पहिला पहिला जमानामा के थियो, तपाईँ ऋण तिर्न जानेन भने, ऋण तिर्न सक्नु भएन भने तपाईँलाई लगेर जिन्दगीभरि स्लेभ पनि बनाइन्थ्यो मान्छेले। जिन्दगीभरि अरूको लागि काम गर्नु पर्थ्यो, किनकि तपाईँको बाले अथवा हजुरबाले राम्रोसँग बोरो गर्न जानेको थिएनन्। जिन्दगीभरि तपाईँको सन्तान सबै अर्काको लागि कमारो स्लेभ हुनुपर्थ्यो, किनकि तपाईँको बा हजुरबा कसैले पैसा लगेर जे गर्छु भनेको थियो त्यो गरेनन्, ऋण सदुपयोग गरेनन्। त्यस्तो अवस्था थियो पहिला। त्यो भएर पैसाको सदुपयोग अहिले त्यो अवस्था नहोला, तैपनि तपाईँले ऋण तिरेर ऋण लिएर गएर तपाईँको बाले हजुरबाले अथवा कसैले तपाईँ आफैले पनि अरूको पैसा लिएर गएर दुरुपयोग गर्नुभयो भने त्यसको कन्सिक्वेन्स एकदमै धेरै ठुलो हुन्छ। त्यो बुझ्न एकदमै जरुरत छ। त्यही भएर पैसा भनेको राम्रोसँग चलाउने चिज हो, पैसाको सदुपयोग गर्ने चिज हो, तपाईँहरूले मेहनत गरेर कमाएको चिज हो, तपाईँको बुवा हजुरबाले मेहनत गरेर कमाएको चिज हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने तपाईँहरू सबैले सानैदेखि सिक्नुपर्छ। पैसा कमाउनु आफै भनेको पैसा आफैमा तपाईँहरूको मेहनतको रिजल्ट हो। त्यही भएर यसलाई केयरफुल्ली ह्यान्डल गर्नुपर्छ। यो कुरो तपाईँहरू सबैले सिक्नुहोला। त्यसबाहेक पैसासँग रिलेटेड धेरै कुराहरू छन्। यही पैसा केलाई पैसा मान्ने भन्ने कुराहरू नै फेरिँदै गएको छ। पहिला सुन मात्रै हुन्थ्यो होला, चाँदीका असर्फी हुन्थ्यो होला, तामाका हुन्थ्यो होला। त्यसपछि हामीले नोटहरूलाई बनाउन थाल्यौँ। कुनै दिन तपाईँहरूले सबै भर्चुअल माध्यमबाट पैसाहरू आउला, तपाईँहरूले ब्याङ्कमा के सेवा लिने भन्ने कुरो पनि त्यही रूपमा आउला। तपाईँ ब्याङ्कमा जानु नपर्ने दिन पनि आउला, सबै इन्टरनेटबाट गर्ने दिन पनि आउला। त्यही भएर पैसाहरू कसरी मुभ हुन्छ, पैसाहरू कसरी चलाउने, कसरी प्रयोग गर्ने, यी सबै कुराहरू महत्त्वपूर्ण ज्ञान हो। तपाईँहरूको जिन्दगीभरि तपाईँ जुनसुकै पेसामा जानुहोस्, यो कुरो एकदमै चाहिन्छ।